लोकदोहोरी क्षेत्रको त्यति धेरै ज्ञान नभए पनि थोरै धेरै जानकारी राख्न खोज्छु मैले, किनकि म लोकदोहोरीको ठुलै फ्यान हुँ, सुन्नलाई रुचाउँछु। र पछिल्लो समय बहुचर्चित गीत पछौरे लिसियोको करोड क्लबमा गएको एउटा पत्रकार सम्मेलन भनौँ, केक काट्ने कार्यक्रममा जुन सचिन परिवारको लागि निक्लेका कुराहरूलाई लिएर समीक्षा अधिकारी र विमल अधिकारीलाई सामाजिक सञ्जाल विशेष गरी टिकटकमा थुप्रै गालीहरू बर्सिएका छन्। विमलले गाली खानु जायज पनि होला, किनकि उसले केही कुराहरू सचिन अथवा भाइरल मान्छेहरूलाई अलि भनेकै छन्, तर पनि उसले भनेका सबै कुराहरू नराम्रा छैनन्, किनकि उसले अहिले दुई चारवटा टुक्कामा बिकाउन भन्दा उसलाई ल्याएर सङ्गीत सिकाउँ भनेको नराम्रो होइन। तर समीक्षाले किन गाली खाइरहेछन्? उसले केही बोलेकै पनि छैनन्, मुन्टो हल्लाएर आडमा बसेर हाँस्नु नै उसको गलत हो। के सुनेर तपाईँहरू गाली गर्नुहुन्छ? टिकटकले एउटा कुरा चाहिँ गजब गरेको छ। जस्तो हामीले अहिले आएर टिकटकबाट नेपालको पूर्वदेखि पश्चिमसम्मका साथीहरू, संसारको विभिन्न कुनामा छरिएर बस्नुभएका नेपालीहरूसँग हामीले मित्रता गाँस्न पाएका छौँ, टिकटकबाट चिनजान गर्न पाएका छौँ। नबोले पनि एउटा हिसाबले हामीले कमेन्ट लाइकहरू एक्सचेन्ज गरेका छौँ, लाइफ स्टाइल देखाएका छौँ, उहाँहरू कसरी बस्नुहुन्छ, कसरी खुसी हुनुभएको छ, कसरी खुसी हुनुपर्दो रहेछ भन्ने कुरा पनि सिकेका छौँ हामीले। अर्को विषय के भने मलाई अहिले आएर एकदम खुसी लागेको कुरा भने हामीले 2008-9मा बनाएका फेसबुकका मित्रहरू, फेसबुक फ्रेन्डहरू, हामीसँग बोलचाल नभएका साथीहरू जुन एउटा स्टप थियो, हाम्रो एउटा कम्युनिकेसन ग्याप भएको थियो, उहाँहरूसँग फेरि पनि हाम्रो मित्रता चाहिँ उजागर भएको छ। जस्तो अहिले उहाँको भिडियो तिन चारवटा मैले लाइक गरिदिएँ भने उहाँले के छ अर्जुनजी भनेर सोध्नुहुन्छ, उहाँले मेरो भिडियोमा लाइक गर्नुभयो के छ फलाना भनेर सोध्छु। यसको मतलब हाम्रो पुरानो मित्रतालाई पनि उजागर गरेको जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला है त। साथीहरूमा नमस्कार। आज मलाई केही टिकटकरहरू र नेपालका भेरिफाइड टिकटकर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको केही सिमिलरिटी लागेर यहाँ कुरा राख्दैछु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जस्तो कि केही टिकटकरहरूले समाजमा र सामाजिक सञ्जालमा अपच्य व्यवहारहरू टिकटकमा गर्ने र तल आएका कमेन्टहरूलाई फेरि त्योभन्दा पनि अपच्य हिसाबले रिप्लाई दिने एउटा परिपाटी जुन टिकटकमा छ। त्यसै गरी केपी शर्मा ओलीज्यूले आज को आमसभामा केही नेताहरूलाई, विपक्षी नेताहरूलाई चाहिँ राजनीतिमा अपच्य गालीहरू गर्ने, उडाउने र उनीहरूले दिएको भोलिपल्टको जुन रिप्लाईलाई रिप्लाई दिनको लागि भोलिपल्ट फेरि एउटा अर्को आमसभा गर्ने एउटा परिपाटी बसाल्नु भएको छ। त्यो उस्ता उस्तै लाग्यो र मैले यहाँ कुरो जोडेँ। तपाईँहरूलाई कस्तो लाग्छ यो विषय मिल्दो?
तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो नेपाल युट्युब च्यानल। विभिन्न रोचक रमाइला र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाउन नभुल्नुहोला।